안녕하십니까? नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ हामी ग्रामर पढ्नेछौँ है त। आज चाहिँ हामी के पढ्नेछौँ त? ग्रामर। आज चाहिँ हामी के त? ग्रामर पढ्नेछौँ। ग्रामरमा चाहिँ आज हामी के त? नाउन प्लस एगे भनेको लाई र अर्को नाउन प्लस के भनेको पनि के त? लाई। अनि अर्को नाउन प्लस हान्थे हो। नाउन प्लस के त? हान्थे। हान्थे भनेको चाहिँ सँग अथवा लाई। आज चाहिँ हामी यति तिनवटा ग्रामर चाहिँ पढ्नेछौँ है त। लागौँ आजको फर्स्ट ग्रामरतर्फ। एकमा चाहिँ के त? नाउन प्लस एगे। एगे भनेको चाहिँ के रहेछ त? लाई हो। यसको अब सानो नेपालीमा व्याख्या लेखौँ। एगे चाहिँ आफू सरहको वा आफूभन्दा सानोलाई यदि आफूभन्दा सानोलाई लाई को प्रयोग गर्नु परेमा के को प्रयोग गरिने भयो त? एगेको प्रयोग गरिन्छ। ल यति हेर्नु, पहिला चाहिँ के बुझ्नु भने एगे भनेको चाहिँ के रहेछ त? लाई। नाउन प्लस एगे भनेको चाहिँ लाई। एगे चाहिँ आफू सरहको वा आफूभन्दा सानोलाई यदि लाई को प्रयोग गर्नु परेमा एगेको प्रयोग गरिन्छ। आफू सरह वा आफ्नो उमेरको वा आफूभन्दा सानो एगेको। जस्तै एक्जाम्पलमा फोगी, फोगी भनेको एक्जाम्पल। छिन्गु एगे, छिन्गु एगे भनेको चाहिँ के त? साथीलाई। छिन्गु एगे भनेको के रहेछ त? साथीलाई। थोङसेङ एगे, थोङसेङ एगे भनेको चाहिँ के त? भाइलाई हो। थोङसेङ एगे भनेको चाहिँ के त? भाइलाई। अब के बनाएर हेरौँ त? एउटा सेन्टेन्स बनाएर हेरौँ। भाइलाई पैसा, ल भाइलाई पैसा दिन्छु एउटा भयो। केटा साथीलाई उपहार दिन्छु। ल यसको बनाएर हेरौँ त एकचोटि। भाइलाई पैसा दिन्छु, केटा साथीलाई उपहार दिन्छु। अब यसको चाहिँ के हुने भयो त यहाँ कोरियनमा? ल यसको के हुन्छ? भाइलाई के भन्ने रहेछ त? भाइलाई थोङसेङ, थोङसेङ एगे।
लाई भन्नु पर्यो भने चाहिँ के लाई भन्नुलाई के को प्रयोग गरिने रहेछ त? लाईलाई के भनिन्छ? एगे। थोङसेङ एगे। अब पैसालाई के भन्छ? थोन, थोनुल, थोनुल। अब दिन्छु, दिन्छु भन्नुलाई के त? छुदा, छुदाबाट छुम निदा हो। थोङसेङ एगे थोनुल छुम्निदा भनेको भाइलाई पैसा दिन्छु हो। त्यस्तै गरेर यहाँ छ केटा साथीलाई उपहार दिन्छु। केटा साथीलाई के भन्छ त? केटा साथीलाई के भन्छ त? नाम्जा छिन्गु हो। नाम्जा छिन्गु लाई भन्नुलाई अब के भन्नु पर्यो त? एगे। नाम्जा छिन्गु एगे लाई चाहिँ अब उपहारलाई के भन्छ त? सन्मुल, सन्मुरुल। अब दिन्छुलाई के भनेर यहीँ छ, दिन्छुलाई छुम्निदा, छुदाबाट छुम्निदा, छुम्निदा। बुझ्नुभयो? फेरि म एकचोटि भनिदिन्छु। नाउन प्लस एगे भनेको लाई, नाउन प्लस के मात्रै पनि लाई। त्यस्तै गरेर नाउन प्लस हान्थे भनेको चाहिँ सँग वा लाई। नाउन प्लस एगे चाहिँ लाई। त्यस्तै गरेर एगे चाहिँ आफू सरहको वा आफूभन्दा सानोलाई लाईको प्रयोग गर्नु परेमा यदि के को प्रयोग गरिन्छ त? एगेको प्रयोग गरिन्छ। जस्तै छिन्गु एगे साथीलाई, छिन्गु एगे साथीलाई, थोङसेङ एगे भाइलाई, त्यस्तै गरेर थोङ्र्यो एगे भनेको सहकर्मीलाई, सहकर्मीलाई हो। अब यसको इक्जाम्पलमा यहाँ छ भाइलाई पैसा दिन्छु। के त? भाइलाई पैसा दिन्छु भन्नुलाई चाहिँ थोङसेङ एगे थोनुल छुम्निदा हो, भाइलाई पैसा दिन्छु। त्यस्तै गरेर केटा साथीलाई उपहार दिन्छु भन्नुलाई पर्यो भनेमा चाहिँ नाम्जा छिन्गु भनेको केटा साथी, एगे भनेको लाई भइगयो। त्यस्तै गरेर सन्मुल भनेको उपहार, दिनुलाई चाहिँ छुदाबाट छुम्निदा दिन्छु। नाम्जा छिन्गु एगे सन्मुल छुम्निदा भनेको केटा साथीलाई उपहार दिन्छु। के भयो त? एगेको हामी यसको प्रयोग सक्यौँ हो। अब त्यसपछि हामी केमा जान्छौँ त? के भनेको लाई। ल अब यता हेर्नु, हामीले एकको सकिसक्यौँ, अब दुईको। अब दुईमा चाहिँ के छ त? नाउन प्लस के। नाउन प्लस के चाहिँ के हो त? यसलाई पनि लाई नै हो, यो पनि के हो त? लाई नै हो। अब यसको नेपाली हेरौँ है त। आफूभन्दा के चाहिँ आफूभन्दा उमेर वा सिनियर, उमेर भएको, बढी भएको वा सिनियर व्यक्तिमा लाई प्रयोग गर्नु परेमा के को प्रयोग गरिन्छ? ल यहाँ हेर्नु होला, अघि हामीले एगेको बनायौँ भने अब के को, के भनेको चाहिँ के रहेछ त? लाई। के भनेको पनि लाई नै रहेछ। के चाहिँ आफूभन्दा उमेर बढी भएको वा सिनियर व्यक्तिमा लाई प्रयोग गर्नु परेमा के को प्रयोग गरिन्छ? यदि आफूभन्दा उमेरले ठुलो वा सिनियर व्यक्तिहरूमा लाई प्रयोग गर्नु पर्यो भने चाहिँ के को प्रयोग गरिन्छ? जस्तै उदाहरणमा जस्तै उदाहरणमा चाहिँ ल यहाँ देख्न सक्नुहुनेछ। यो के हो त? आबजी के भनेको चाहिँ, आबजी भनेको के हो? बुबा हो, बुबालाई। आबजी के भनेको यो के भनेको के रहेछ त? लाई। आबजी के बुबालाई, अमनी के आमालाई। त्यस्तै गरेर सनसेङनिम के भनेको सरलाई, सरलाई। त्यस्तै गरेर साजाङनिम के भनेको चाहिँ साउजीलाई, साउजीलाई हो, साउजीलाई। ल आबजी के भनेको बुबालाई, अमनी के आमालाई, सनसेङनिम के सरलाई र साजाङनिम के भनेको साजाङनिम के हो त? साउजीलाई। अब यसको पनि हामी के हेरौँ त? एक्जाम्पल वर्ड बनाएर हेरौँ है त। मैले सरलाई उपहार दिन्छु, मैले सरलाई उपहार दिन्छु, मैले सरलाई उपहार दिन्छु के हुन्छ यसको? अनि अर्को एक्जाम्पलमा गए भने, कोरिया गए भने आमालाई के त? पैसा दिन्छु। ल के हुन्छ यसको एकचोटि हेरौँ त। के रे? मैले सरलाई उपहार दिन्छु एउटा बनाउने र कोरिया गए भने आमालाई पैसा दिन्छु। ल यसको के हुने भयो त? मैले छेगा, मैले सरलाई, सर भन्नुलाई के भन्छ? सरको मिनिङ के हो? सनसेङनिम हो। निमलाई भन्नुलाई के भन्नुपर्छ त? के सनसेङनिम के उपहारलाई के त? सन्मुल रुल छुदाबाट छुम्निदा, छुम्निदा। के त? छेगा सनसेङनिम के सन्मुरुल छुम्निदा भनेको चाहिँ मैले सरलाई उपहार दिन्छु। त्यस्तै गरेर हानगुके कोरियामा गए भने, खाम्यन गए भने अमनिमके आमालाई थोनुल पैसा छुम्निदा दिन्छु। छुम्निदा भनेको चाहिँ के त? छुदाबाट छुम्निदा दिन्छु है त। पढ्यौँ है त। त्यस्तै गरेर अब बाँकी रह्यो के त? हान्थे, नाउन प्लस हान्थे मा चाहिँ नाउन प्लस हान्थे, सरी हान्थे, नाउन प्लस हान्थे भनेको चाहिँ के त? सँग वा लाई। यो चाहिँ अब साथीसँग पनि भन्नु पायो, आबजीसँग पनि भन्नु पायो, भाइ बहिनीसँग पनि भन्नु पायो, सबैसँग लाग्ने भयो है त। जस्तै हामी फोगीमा मात्र हेरौँ आज। फोगीमा चाहिँ यसको मिनिङ चाहिँ दुईटा हुन्छ। बुबासँग पनि हुने भयो, अनि अर्को चाहिँ के पनि हुने भयो त? बुबालाई, बुबासँग पनि हुने भयो, बुबालाई पनि हुने भयो। अब छिन्गु हान्थे, छिन्गु हान्थे भनेको साथीसँग पनि हुने भयो, साथीसँग पनि हुने भयो, साथीलाई पनि हुने भयो, साथीलाई। सन्सेङनिम हान्थे भनेको सरसँग पनि हुने भयो र सरलाई पनि हुने भयो है त। अब यसको एक्जाम्पल चाहिँ हामी यतापट्टि लेखौँ। यसको एक्जाम्पल, साथीसँग घुम्न गए। के त? साथीसँग घुम्न गए। बुबासँग बजार जान्छु। साथीसँग, छिन्गु सँग भन्नुलाई के भन्नु पर्छ? हान्थे। छिन्गु हान्थे नोल्ल गए, खासयो, नोल्ल खासयो, घुम्न गए। छिन्गु हान्थे नोल्ल खासयो, साथीसँग घुम्न गए। आबजी, आबजी हान्थे सँग सिजाङे खायो, खादाबाट खाम्निदा, सिजाङे खाम्निदा हो। हान्थे भनेको के रहेछ त? हान्थे भनेको लाई वा सँग, जस्तै यो चाहिँ आफूभन्दा सबैलेमा लाग्ने भयो चाहिँ यो चाहिँ, जस्तै आबजी हान्थे भनेको बुबासँग वा बुबालाई, त्यस्तै गरेर छिन्गु हान्थे साथीसँग वा साथीलाई, सन्सेङनिम हान्थे सरसँग वा सरलाई। त्यस्तै गरेर यता एक्जाम्पलमा साथीसँग घुम्न गए, छिन्गु हान्थे नोल्ल खासयो भनेको घुम्न गए। बुबासँग बजार जान्छु, आबजी हान्थे हिजाङे खाम्निदा। सिजाङे के हुन्छ त? खाम्निदा। हजुर, हस् त। हजुरलाई यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब है त।